विष्णवे स्वाहा, ओम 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 विष्णवे स्वाहा।
मैले देख्दा यत्रा यत्रा हुन्थ्यो हजुरहरू, बाह्र त्यत्रा त्यत्रा भइसकेको छ क्या।
यत्र यत्र बलं सैनिका शालो सदस्यलोकं साधुदेव शरीरं संसस्त्र आशीविषग्रस्ते पीड्यमानप्राणिका शालमय्यत्मरिते शाल्वनीकपशस्त्रौघैर्विष्णवीरविशालता गदन्ते तु रणं स्वं लोकद्वयजिगीषवा शालमादिवानाम प्रद्युम्नं प्राकृपीडित आसादोदय मौर्याव्याहत्यपिन बलि प्रद्युम्नं गदया शेषवक्षस्थलमरिवन्दनम् अवो बाहरणात्सुतो धनविदारुकात्मज लम्बसङ्गमूर्तेन काश्मीसारथिमब्रवीत् नवसाधुइदं सुत यद्रणान्मे प्रसर्पणं न युधनां प्रवेशादश्वैरणविच्युत विनामर्गेवतेन सुतेन प्राप्त किलेशात् किं तु वक्षे विसङ्गम्य पितरौ रामकेशवो युद्धासमयोपक्रान्त पृष्ठसत्रात्मसमं व्यक्तं करिष्यति हसन्त्यं भ्रातृमादय कैवं कथमदं वीर तवान्यकथितां हृदये सागरवाच धनुर्विजातायुष्मृतमेतन्मया विभो सुतकृष्णगतं रक्षन् रथिनं सारथिं रथि एतद् विदित्वा तु भवान् मया अपो बाहितो रणा वशिष्ठपरिणीति मूर्छितो गदैरासीना भगवान् हनुमदनं सदसस्तस्य माधव यदवाचो शृणोदा श्री भगवान् वाच नवयं चन्द्रगतं काशनदर्शनं दिवानाभूतश्रावं यदेवेश्वरदर्शनं किं सर्वदोषां नृणामाचार्यां देवदर्शनं दर्शनस्पर्शन प्रश्न ब्रह्मपादासनादिकं न ह्यं मया निदर्शनानि न देवाङ्गशिला मया न दीपनन्दुर्गाणि न दर्शनादिं साधव नाङ्गेन सूर्यो न तत्कारक न भोजनं संसुनो वामन उपासितां पितृपितौ हरन्त्यकं किमसितो हन्ति मुहूर्तसेवया ये सन्मुहूर्ते कृपणे साधके स्वदेश फलत्रादि सुखं वयिष्यति यत्तीर्थबुद्धि सलिले च कर्षित जनेषु विज्ञेषु स एव भूर्जुन।
भोक लाग्यो।
श्रीशुकवाच निशम्य भगवतः कृष्णस्य वसुपुरमयि विप्रकृतिमासं भ्रमद्य चिरं विपृशमुने ईश्वरस्य जनसङ्ग्रह
देवीको
मेरो सांसद रहेछ नि त।
मुनयोजु यन्माया तत्त्वविदुत्तमा वयं विमोहिता विशुतामधीश्वरा यदि अहो विचित्रं भगवद्विशेषितम् अनिहयेतद् भवतेकात्मना सुजतवर्त्यते न वर्त्यते यथा नवं यद्धि भूमिर्बहुनामरूपिणी अहो विभिन्नशतं विडम्बनम् अद्य विकाले सुधनामि गुप्तै भविष्यतं हरिग्रह च सुलीलया विरुद्धं सनातनं वर्णाश्रमात्मं पुरुषः परो भगवान् ब्रह्मनिर्दयं शुक्लं तवस्याध्याय सममे यद्रूपव्यक्तं यत् सद्व्यक्तम् अव्यक्तं च तथा परं तस्मात् ब्रह्मकुलं ब्रह्मसंस्था योनिस्तमात्मना सवादिशतां ब्रह्मण्याग्रणीर्भवान् अद्य सापयं विधेयास्त्रसोदृश त्वया नमस्तस्मै भगवते कृष्णाय कुटवेशे स्वयोगमायाच्छन्नमहिम्नि परमात्मने नयं वदन्ति मे भूपायिका नाम स विष्णया यादावनिकाच्छन्नमात्मानं कालमीश्वरं यथा शयनपुरुषात्मानं पुरतत्तद्रि नाममात्रेन्द्रियाभागं न विधरितं परम् एवं नामात्रस्य विशेषेन्द्रियया माया विभ्रमचित्तो न भेदः तस्यादिमेतदिशु मां भगवंश श्रीदासनादेवीनां संयुक्तयोगे दुषितवक्तवरदान् आपदोगरिमतो नुगृहाणभक्तान् श्रीशुकवाच इति शास्त्रमन्त्रं तद्वितानुपप्रज वासुदेव महेश प्रणम्य सन्धि अपवासित स्वयं वासुदेवास नमो वत्सलदेवी सुखमन्त करुणाकरनिधारयथाशानस्तदुक्षतां नारदवास नागशीघ्रं गम्भीरतां सुरमूर्छया पृष्ठमतानुगम्य न पृथदिष्ट्यात्मना सन्निकर्षो।
साधको धीरा भक्ता एकान्तिन मम वाञ्छन्त्यपि मया दत्तं कैवल्यं पुनर्भवं नैरपेक्षं परं प्राहुर्निश्चयसमलपरं तस्मात् निराशिषो भक्ति निरपेक्षस्वमेव न मयि एकान्तभावं भोगरमणः साधकं समचितानं बुद्धि परं प्रयेशम् एवं एतामया दिष्टां
विश्वेश्वर
कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। जय। जय।
ॐ हरे नमः। अथ विंशोऽध्यायः। श्रीभगवानुवाच। मल्लक्षणमिमं कायं लोकमन्तर्मास्थिता आनन्दं परमानन्दमात्र संसमवैति मां गुणमय्या जीवयोन्या विनोदो ज्ञाननिष्ठया गुणेषु मायामात्रेषु दृश्यमानेषु वस्तुधा वर्तमानोऽपि न भवानी च देवस्तु गुणे सङ्गमन कुर्यात् सदां सुष्मोदरं क्वचित् तस्यानुवस्तमस्यन्ति पतत्यन्थानुगन्धवत् ऐलासं प्राणिनां कालनाम् अघायत वा उर्वशी विधानमयी।
Hare Krishna Hare Krishna Krishna Hare Hare, Hare Ram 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare.
Hare Ram कर्पूरगौरं
कपुरावतारं सारसारं मृगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवानी नमामि।
जल घुमाउने रात हे दही पनि चोर्ने त्यही कृष्ण कालेले ए हेर लौ
कृष्ण कालेले बरिलाई
नपत्याको किन हेर्ने भए हिन त्यही कृष्ण
कालेले।
ए हेर लौ त्यही
कृष्ण कालेले पर्यो त्यही कृष्ण कालेले।
ए पशुपति जाँदा दही चुरा खाँदा हे कि हर ए हरे राम। गाली गर न ल अब भगवान्लाई चाहिँ
त्यहीँ बस, त्यहीँ बस, एकछिन बस, एकछिन त्यहीँ।
खिच खिच एकदम ढोकामा राखिन्छ जस्तो फोटो खिचेर।
यो चाहिँ हामी गोमती गङ्गामा छौँ अहिले। गोमती गङ्गा ल यहाँ माताजीहरू सबैजना हुनुहुन्छ। ल
चलो दीपक जलाओ, पंडित जी से पूजन
यता हेर्नु न सानोजी।
नहीं नहीं, संकल्प तो हम अपने हम ही करते हैं।
ल ल यो आज हामी यो गङ्गा के अरे गोमती गङ्गामा चाहिँ पूजा गर्दैछौँ है। ल गोमती गङ्गा चाहिँ यता हुनुहुन्छ है। अब यो चाहिँ डुङ्गा पनि छ, डुङ्गा पनि छ। अब हामी चाहिँ यो चाहिँ बत्ती चाहिँ गर्दैछौँ।
बत्ती
शान्ति दिदी यता हेर्नुहोस्। ल बाबुजू यता यता बाबुजू हजुर।
यता बाबु यो बगाइदिनु पऱ्यो किन गङ्गा के गर्नलाई? ए ए दिजु अच्युतं केशवं रामनारायणं कृष्ण दामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिका वल्लभं। यता दिसो ल जा, यसमा राख्छु दिजु जान यसमा दुब्रै। जानकी नायकं रामचन्द्रं भजे अच्युतं केशवं। ए यहीँ यत्रो बत्ती ल्याइसकेको यो किन ल्या त? ए नि बरै आफ्नो बत्ती छैन भनेर पो। अनि यत्रो बत्ती, यत्रो बत्ती रहेछ हेर त सन्तोष। नारायण श्री गङ्गा। के गर्ने सन्तोष? अब यसरी राखिदिने, फेरि यसलाई यसरी राखिदिने है सन्तोष। यो धुपलाई चाहिँ बाहिर राखिदिने। अँ त नि यो त बगाउनु हुँदैन। निप्छ त नि।
निप्छ निप्छ, यता साइड राखिदिन्छ।
एउटा त्यहाँ राखिदिनु। सदनुसरणं क्लेशहरणं विधेर ज्ञानेन द्रविण विरहेण लसतया। छोड त अलिकति सन्तोष। विधेया सखिया अवतरण
पश्यन्तं जननी सकलोद्धारिणि
पुत्रो जाँगरी चाहियो। ए मलाई ल्याउ न, मलाई ल्याउ। यहाँ म पैसा नभएर यिनीहरूसँग मागेर हिँडिरहेको छु। मलाई ल्याउ, हमे दे दो हमे। मैं इन लोगों से माग रहा हूँ। फर्क्यो त्यो त। ए के गरेर पैसा कमाउने कि यिनीहरू?
गाईलाई चारो भनेको छ होइन सन्तोष, गाईलाई चारो भनेको छ, कसलाई के भनेको छ, कसलाई के भनेको छ होइन।
त्यही त।
चिया पकाएछ सन्तोषले, सक्खर पानी बनाएछ सन्तोषले। त्यस पछाडि गर्दा हामीलाई ल दिदी मैले पकाएँ खाना।
निरञ्जनो निराकारो एको देवो महेश्वर मृत्युमुखाद्गतं प्राणं बलादाकृष्य रक्षति। ऊपर कदम छाया पासमा कामधेनु प्रणयसित लिएको हातमा दिव्य वेणु। मधुर युगल राधा कृष्णको मूर्ति खास विषय विकल मेरो चित्तमा।
आओ रे कान्हा रे गोकुल के प्यारे, आओ रे कान्हा रे गोकुल के प्यारे, आओ रे नाचो रे रास रचाओ रे, आओ रे नाचो रे रास रचाओ रे। हरि सुंदर हरि सुंदर हरि सुंदर नंद मुकुंद, हरि नारायण हरि ओम, हरि सुंदर नंद मुकुंद हरि नारायण। हरि केशव हरि गोविंद हरि नारायण हरि ओम, हरि केशव हरि गोविंद।
जाँदैन, यो सबै ईश्वरको कृपा हो भन्ने बुझेर त्यो धन सम्पत्तिप्रति अभिमान नगरिकन जीवनभर त्यो सम्पत्तिलाई सही तरिकाले उपयोग गरेर आफ्नो जीवन बिताउनु भयो। भक्तवत्सल भगवानको। त्यसपछि बलरामजी एकचोटि गोपिनीहरूसित भेट्न जानुभएको, त्यही बेलामा यमुना नदीलाई कर्षण गर्नुभएको सुन्दर कथा प्रसङ्ग छ। र ग्रहण लाग्ने बेलामा कुरुक्षेत्रमा सबैजना जम्मा हुँदाखेरि हस्तिनापुरबाट पनि आउनुभयो, वृन्दावनबाट पनि आउनुभयो। बडा सुन्दर सुन्दर चर्चा भएको छ। गोपिनीहरूले भगवानसित आशीर्वाद मागे, हे भगवान हाम्रो हृदयलाई छोडेर नजानुहोला, अब हामीले पहिलाको जस्तो सामिप्यता नपाए पनि हामीलाई छोडेर नजानुहोला भनेर सबै स्नान गरिसकेपछि आफ्नो बाटोतिर लागे। अनि नन्दबाबाहरू चाहिँ बसिरहनु भएको थियो। वसुदेवजीलाई यज्ञ गर्ने इच्छा भयो। भगवानले सारा व्यवस्था मिलाइदिनु भयो र यज्ञ गरिसकेपछि अवभृत स्नान गरेर सारा देवताहरू पनि खुसी भए। सबैजना आफ्नो स्थानमा गइसकेपछि एक दिन वसुदेवजी आएर भन्नुहुन्छ, उद्धार करो भगवान तुम्हारी शरण परे, भव पार करो भगवान तुम्हारी शरण परे। ओ पंथ मतों की सुन सुन बातें, द्वार तेरे तक पहुँच न पाते। पंथ मतों की सुन सुन बातें, द्वार तेरे तक पहुँच न पाते। भटके बीच जहान तुम्हारे शरण परे, भटके बीच जहान तुम्हारे शरण परे। उद्धार करो भगवान तुम्हारे शरण परे। भक्तवत्सल भगवानको त्यो मातृवात्सल्य बडा विचित्र चिज हुन्छ। देवकी मातालाई साक्षात भगवान पाउँदा पनि उहाँले चाहिँ ती पहिला छवटा छोरा मेरा बिते, तिनलाई एकचोटि यसो देख्न पाए हुन्थ्यो भन्ने अभिलाषा राख्नुभयो। भगवानले त्यो पनि पुरा गरिदिनु भयो र उहाँहरूलाई मुक्ति मिलेको बडा सुन्दर कथा यहाँ आएको छ। र अर्जुनजीलाई एक वर्ष न पुरुष न स्त्री भएर बस्नुपर्ने थियो, अप्सराको श्राप भएको हुनाले। पहिला त 12 वर्ष थियो, त्यसलाई घटाएर एक वर्षमा ल्याइएको थियो उर्वशीको श्राप परेको हुनाले। अनि त्यसपछि एक वर्ष त्यो चाहिँ साधु भएर हिँड्नुभयो। त्यही बेलामा उहाँले सुभद्राजीलाई हरण गर्नुभएको। भगवान जनकपुर पनि जानुभयो, राजा कहाँ र एकजना ब्राह्मण कहाँ गएर दर्शन दिनुभएको सुन्दर प्रसङ्ग छ। वेदले भगवानको स्तुति गर्दछ। एउटा श्लोक भनेर सुनौ। जय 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 हजा मजित दोष गृहीत गुणा त्वमसि यदात्मना समवरुद्ध समस्त भगः अगजगदोक सामखिल सत्य बबोधकते क्वचित जयात्मना च चरतोनुचरे निगमः। वेदले पनि प्रभुलाई प्राप्ति गर्नका लागि ठुलो तपस्या साधना गर्दछन् भन्ने सुन्दर प्रसङ्ग यहाँ आएको छ। र भगवान शङ्करलाई एकचोटि सङ्कट पर्यो वृकासुरले गर्दा, आफैले दिएको आशीर्वाद चाहिँ आफैलाई समस्या बन्ने भएर भाग्दा भाग्दा भगवान गोविन्दले ब्रह्मचारी रूप धारण गरेर भगवान शिवजीको दुःख कष्ट हटाउनु भयो। त्यही भएर हलेसी महादेव त गफ गरेर गएर गुफाभित्र बस्या हुनाले बडा ठुलो गुफा छ हैन, अहिले पनि हलेसी महादेवको गुफाभित्र गएर बस्नु भएको छ। त त्यस कारणले गर्दा अब त्रिदेवमा को श्रेष्ठ हुन् भन्ने प्रसङ्ग चल्यो। त्यसमध्येमा यसको अर्थ यो होइन कि को श्रेष्ठ हुन्, कर्म कसलाई समर्पण गर्ने भन्ने कुरा हो। यो कुरा रामानन्दी टीकामा स्पष्ट रूपमा रामानन्द स्वामीजीले टीकामा लेख्नु भएको छ। यो कुन देवता श्रेष्ठ भन्ने होइन, कर्म कसलाई समर्पण गर्ने भन्ने कुराको चाहिँ कुरो हो। त त्यसकारण कर्म कसलाई समर्पण गर्ने त जो पालनहार छ उसैलाई समर्पण गर्ने। त्यही भएर कायेन वाचा, रुद्री लगायो भने कायेन वाचा भन्नुपर्छ, सत्यनारायण पूजा लगायो भने कायेन वाचा भन्नुपर्छ। अन्तिममा नारायणायेति समर्पयामि। सम्पूर्ण कर्महरू कर्मका ईश्वर परमात्मा भगवान नारायणलाई समर्पण गर्ने प्रसङ्ग। र त्यसै गरी यहाँ चाहिँ अर्जुनजीले ब्राह्मणको छोरालाई द्वारकामा रक्षा गर्छु भन्नुभएको थियो, रक्षा गर्न सक्नु भएन। भगवानले रथमा राखेर त्यो दिव्य चाहिँ भूमा पुरुषको दर्शन गराउन लानुभयो, जुन वेदमा हामी पाठ गर्छौँ, सहस्र शीर्षा पुरुषः सहस्राक्षः सहस्रपाद, हजारौं शिर हजारौं हात हजारौं पाउ हुनुभएका परब्रह्म परमात्माको दर्शन पाएपछि अर्जुन पनि ढुक्क हुनुभयो। उहाँले बुझ्नुभयो योगेश्वर भगवान श्रीकृष्ण जगदीश्वर हुनुहुँदो रहेछ। र अन्तिममा भगवानलाई छोड्नुपर्छ कि भन्ने पीरले दिनदिनै रानीहरू चाहिँ भगवानको नजिक नजिक भइरहन्थे। उनीहरूले चन्द्रमा, न्याउली आदि आदि पक्षीको दृष्टान्त दिँदै हामीले भगवानलाई छोड्न नपरोस् भनेर प्रार्थना गरे।
गुरु भयो चाड दिन्छ मैले।
र त्यही बेलामा एकचोटि होली आयो, फागु पूर्णिमा, बडा दिव्यसित फागु पूर्णिमामा उनीहरू रमाए। होली खेल्न आऊ न गोपिनी, फागुन महिना हातैमा रङ्ग बोकी, हो होली खेल्दैनौ गोपाल, भिज्छ। माताजीहरूलाई त्यही चिन्ता हुन्छ, भिज्छ लुगा बिग्रिन्छ श्रृङ्गार, श्रृङ्गार बिग्रिन्छ हाम्रो, खेल्दैन भने तै पनि रमाइलो गरे जय होस्। अब भगवानले सारा दुष्टहरूलाई संहार गरेर धर्मको स्थापना गरेर 125 वर्षसम्म रहेर स्वधाम सवारी हुने विचार गरिबक्स्यो।